खोलातर त्यो ठाउँमा जानेछु। मेरो बाइक त्यहीँ नै रहेको छ, कुहिरो लागिरहेको छ, म एउटा मात्रै छु। सो रमाइलो भइरहेको छ, जस सुटिङ पनि भइरहेको छ। सुटिङ हुँदै गर्दाखेरि जस भिडियोमा पनि फर्स्ट टाइमै आएको हो। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यता चाहिँ पुरा मकै बारिरहेको रहेछ, कसको हो चाहिँ त्यो चाहिँ थाहा भएन। Hello everyone, welcome back to my channel. I hope तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। सो आज पनि मैले तपाईँहरूसँग चाहिँ न्यू डे न्यू भ्लग लिएर उपस्थित भइसकेको छु। होप तपाईँहरूले पनि यो भिडियो हेरेर मस्त इन्टरटेन लिनुहुन्छ भन्ने पूर्ण आशा रहेको छ। सो आज चाहिँ म विशेष गरी नुवाकोट जान लागिरहेको छु, त्यही पनि एक्लै। हेर्नु न, पुरा पानी परिरहेको छ उता उता चाहिँ भने तपाईँहरूले देख्न सक्नुहुन्छ। यता पनि पुरा कालो कालो बादल हेर्नु, पुरा माथि बादल पनि डेन्जरै लागिरहेको छ भने अब कालो बादल आयो त पानी त झनै पर्ने भइहाल्यो साथीहरू। त्यो भएको हुनाले आज चाहिँ म एक्लै नै एक्कासी घर जानुपर्ने भयो क्या। घरमा त्यस्तै मेरो काम परेको कारणले गर्दाखेरि आज एक्कासी घर जानुपर्ने भएको हुनाले म चाहिँ घर जान लागिरहेको छु भने पानी पनि मस्त परिरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। हेर्नु न, पुरा अँध्यारो भएर बनै अँध्यारो भइरहेको साथीहरू, पानी पर्न लागिरहेको छ। भए पनि अब म घर जानेवाला छु। रेनकोट छँदैछ बाइकमा। सो यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, रेनकोट पनि बवालै छ हौ ए। सो रेनकोट यहाँ छँदैछ। सो रेनकोट ओढेर मस्त लागिन्छ साथीहरू। पानी त पुरै आइसक्यो नि, पानी आयो नि के फरक पर्दैन। Let's see, video हेर्दै गर्नु होला। पानीले गर्दाखेरि भिडियो बनाउन मिल्छ मिल्दैन त्यो थाहा छैन। जस म भिडियो चाहिँ तपाईँहरूलाई म देखाउने नै छु साथीहरू। मैले बनाउन मिल्ने जति सब भ्यूहरू देखाएर तपाईँहरूलाई मस्त देखाउनेवालै छु। हेर्दै गर्नु होला साथीहरू है त। Let's see video, enjoy the guys. Alright guys, as you can see, तपाईँहरूले देख्न सक्नुहुन्छ क्या मस्त र बवाल धमाकेदार भ्यूहरू तपाईँहरूले देखिरहनु भएको छ। सो भाइब्स पनि बवालै रहेको छ, हेर्नु न क्या आनन्द आउने खालको। सो अघि चाहिँ पानी पर्ला जस्तो भइरहेको थियो मैले इन्ट्रो सुरु गर्दै गर्दाखेरि। हेर्नु न, अहिले चाहिँ खासै अब त्यस्तो पानी चाहिँ पर्ला जस्तो पनि छैन, पर्ला पर्ला जस्तो पनि छ। हेर्नु न, कालो कालो छ। यति त पानी परेर रहि पनि सकेको रहेछ। हेर्नु न, पुलमाथि नै मस्त पानी छ क्या। सो हेर्दै गर्नु होला साथीहरू, म भिडियो बनाउँदै जानेछु मिलेसम्म, पानी नपरे। पुरा साथीहरू पानी परे परे गरेर हेर्नु न, बिजोग हो नि, पुरा प्लास्टिक ओढेर हिँड्दा साथीहरू। हेर्नु न, पुरा यता बनै पर्ने छ घर मान्छे एउटा के पनि हुन्छ यतिर। सो कुहिरो लागिरहेको छ, म एउटा मात्रै छु। सो रमाइलो भइरहेको छ, जस सुटिङ पनि भइरहेको छ। सुटिङ हुँदै गर्दाखेरि जस आनन्द फिल भइरहेको क्या साथीहरू। हेर्नु न, पुरा वन जङ्गल पनि डढेलो लागेको छ, तपाईँले देख्न सक्नुहुन्छ। ए तलतिर म चाहिँ एक्लै हिँडिरहेको छु साथीहरू। सो एक्लै हिँड्दै गर्दाखेरि रमाइलो भइरहेको छ क्या। हेर्नु न, हल्का पानी पनि परिरहेको छ अनि कुहिरो पनि लागिरहेको छ यतातिर, तपाईँले देख्न सक्नुहुन्छ है। ओके, फाइनली साथीहरू अहिले चाहिँ अब पानी पनि रह्यो, पुरा घाम पनि लाग्न लागिरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। हेर्नु न, उज्यालो भइरहेको छ। सो म चाहिँ ऊ तल खोलादेखि चाहिँ हिँडेर आएको। सो हिँडेर आउँदै गर्दाखेरि पुरा आनन्द फिल भइरहेको छ। सो यहाँ पुरा हाइकिङ टाइपको नि भयो अनि पुरा हिँड्दै गर्दाखेरि पुरा रमाइलो आनन्द फिल पनि भयो। सो तपाईँहरूले नि पुरा हेर्नुभयो नि होइन, पुरा आनन्दले पुरा एक्लै हिँड्दै हिँड्दै गर्दाखेरि त पुरै आनन्द आउँदो रहेछ नि साथीहरू। पुरा सुटिङ पनि हुने अनि पुरा आनन्द। यो त नयाँ ठाउँ हो नि त, म त अहिलेसम्म यहाँ आएको पनि थिइनँ। सो भिडियोमा पनि फर्स्ट टाइमै आएको हो। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यता चाहिँ पुरा मकै बारिरहेको रहेछ, कसको हो चाहिँ त्यो चाहिँ थाहा भएन। सो अब मेरो ब्याग चाहिँ यहीँनिर रहेको छ। ब्याग पुरा प्लास्टिक ओढ्दै आएको, अघि त पानी परिरहेको थियो, अहिले त पानी पनि पर्न छोडिसक्यो। तपाईँहरूले चाहिँ देखिसक्नुभयो, पुरा आनन्द क्या खुल्ला छ हेर्नु न, आकाश पनि पुरा खुल्ला भइरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। जे रमाइलो भइरहेको छ साथीहरू। आज चाहिँ म कहाँ गएँ के गरेँ भन्ने कुरा तपाईँहरूले माथिको थम्बनेल, हाइलाइट्स र टाइटलबाट पनि थाहा पाइसक्नुभयो। सो हेर्दै गर्नु होला। Good morning everyone, this is the next day. साथीहरू हिजो चाहिँ अब पुरा पानी परिरहेको थियो अनि दिनैभरि पानी पऱ्यो कि। नुवाकोट आएको हिजो मेरो इमर्जेन्सी काम परिरहेको हुनाले म नुवाकोट आएको थिएँ अनि दिनभरि पानी पऱ्यो। त्यही भएको हुनाले हिजो खासै मैले भ्लग बनाउनु पाइनँ साथीहरू। सो हल्का फुल्का चाहिँ मैले बनाएको थिएँ, पुरा वन जङ्गल हिँडेको, प्लास्टिक उडेर हिँडेको पुरा बनाएको थिएँ। तपाईँहरूले माथिबाट पनि हेरेर आइसक्नुभयो भने तपाईँहरूले टाइटल थम्बनेलमा पनि तपाईँहरूले थाहा पाइसक्नुभयो आज म कहाँ गएँ के गरेँ भन्ने कुरा। सो आज चाहिँ अब नेक्स्ट डे भइसकेको छ बिहानै बिहानै। सो अब म फेरि घरबाट निस्किसकेको छु। मस्त भ्यूहरू कायदा देखिरहेको छ, त्यही भएको हुनाले फेरि पनि एउटा भिडियो सुट गरौँ नि त भनेर क्यामेरा ओपन गरिसकेको छु साथीहरू। सो तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ खोला हेर्नु न कति राम्रो कायदा खोला, पुरा आनन्दको खोला नाला तपाईँहरूले देख्न सक्नुहुन्छ, पुरा सेतो होइन खोला हेर्नु न, हेर्नै आनन्द मजा आउने। हेर्नु न क्या कायदा छ। अनि त्यहाँ स्कुल पनि देखिरहनु भएको छ। म चाहिँ लगभग त्यहीँनिर नै पुग्न पर्नेछ भने यतापट्टि चाहिँ राउतबेसी बजार यही नै हो साथीहरू, दुप्चेश्वर 3 नुवाकोट दुप्चेश्वर 3 राउतबेसी यही नै हो। सो भने माथि माथि चाहिँ कुहिरो पनि लागिरहेको भुइँहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। हेर्नु न यो पुरा सिधा यतातिर हेर्ने भने गोसाइकुण्ड रहेको छ, किनभने गोसाइकुण्ड चाहिँ याद आइहाल्यो। अब अहिले चाहिँ साउनको लगभग अन्त्यमा चाहिँ यो जुन हुन्छ नि यो पञ्चमी पूर्णिमामा चाहिँ सधैँ मेला लाग्ने गर्छ। अहिले अब मेलामा कति साथीहरू जानुभएको छ, कति भक्तजनहरू जानुभएको छ, कति इष्टमित्रहरू जानुभएको छ भने म चाहिँ गोसाइकुण्ड मातालाई, गोसाइकुण्ड महादेवलाई यहीँदेखि चाहिँ नमन गर्न चाहन्छु। मैले लगभग 2064 सालतिर चाहिँ गोसाइकुण्ड गएको थिएँ, पुरा हिँडेर 4 दिन लगाएर गएको थिएँ कि साथीहरू। त्यहाँ त अहिले पनि हिँडेरै जाने हो, उता धुन्चेपट्टिबाट तपाईँहरू जानुहुन्छ भने पनि त्यहाँबाट हिँडेरै जाने हो भने यता तपाईँहरू कुटुमचाङपट्टिबाट जानुहुन्छ भने लामटाङ राष्ट्रिय निकुञ्ज, उता नि लामटाङ राष्ट्रिय निकुञ्जै हो, भए पनि यतापट्टिबाट पनि दक्षिणपट्टिबाट जानुहुन्छ भने नि हिँडेरै जाने हो साथीहरू। जस बवाल मजा आउँछ हिँड्दै गर्दाखेरि। तपाईँहरू नि जानुभएको छ कि छैन कृपया कमेन्ट गर्नु होला, कमेन्ट बक्समा गएर होइन। सो म चाहिँ गएको छु भने अब म चाहिँ खोला तरेर त्यो ठाउँमा जानेछु। मेरो बाइक त्यहीँ नै रहेको छ। बाइक त अब घरसम्म नै आउने थियो, भए पनि अब ठिकै छ। अब यो कति लिएर हिँड्ने नि होइन, अब काहीँ हिलो हुन्छ, काहीँ के के हुन्छ, काहीँ अब अफरोड हुन्छ, काहीँ अब पहिरो लडाइँ हुन्छ नि त, पानी पुरा हिजो बिहान दिउँसो परेको छ यतातिर चाहिँ। अनि त्यही भएको हुनाले चाहिँ मैले बाइक चाहिँ त्यहीँ राखेर आएको छु कि साथीहरू। अब त्यहाँको दाइहरूले नि भन्नुभएको थियो मजाले घरसम्म नै जान्छ बाइक लिएर जाऊ भनेर भन्नुभएको थियो, तर मैले चाहिँ लिएर गइनँ होइन। सो बाइक चाहिँ त्यहीँ नै रहेको छ भने अब म तपाईँहरूलाई आजको भ्यूहरू के कस्तो रहनेछ त्यो सब कुराहरू म तपाईँहरूलाई देखाउने नै छु साथीहरू। भने अब तपाईँहरूलाई मैले राउतबेसीको बजार पनि देखाइ नै सकेँ, गोसाइकुण्ड यता पर्छ भनेर त्यो पनि देखाइ नै सकेँ साथीहरू। सो भिडियो हेर्दै गर्नुहोला, let's see video, enjoy the guy. Finally साथीहरू म भिडियोको लगभग लगभग अन्त्य अन्त्यमा छु साथीहरू। सो भिडियो के कस्तो लाग्यो कृपया सल्लाह सुझावको लागि कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ भने भिडियो मन पर्यो भने तपाईँहरूले एक लाइक पनि गर्न सक्नुहुन्छ भने तपाईँहरू यदि मेरो स्माइली अजय भ्लग्समा तपाईँहरू नयाँ हुनुहुन्छ भने आउँदा दिनहरूमा यस्तै खालको रमाइलो रमाइलो ठाउँको रमाइलो रमाइलो इन्टरटेन हुने खालको भिडियो हेर्नको निमित्त तपाईँहरूले एक सब्सक्राइब साथसाथै बेल आइकन पनि प्रेस गरेर तपाईँहरूले चाहिँ अल नोटिफिकेसन अन गर्न सक्नुहुन्छ भने तपाईँहरूले अरू समक्ष पनि भिडियो सेयर गरेर साथ दिन सक्नुहुन्छ र तपाईँहरू पर्मानेन्टली जोडिन सक्नुहुन्छ, जुन तपाईँहरूको निमित्त मस्त र बवाल धमाकेदार भिडियोहरू म लिएर आइ नै रहनेछु साथीहरू। भने तपाईँहरूलाई भिडियो बवालै लाग्यो होला। सो मैले बवालै ठाउँको जुन नयाँ नयाँ ठाउँको भिडियो ल्याएर तपाईँहरूलाई मनोरञ्जन दिने कोसिस गरेँ। होप तपाईँहरूलाई भरपुर मनोरञ्जन पनि भयो होला, इन्टरटेन पनि भयो होला, मस्त रमाइलो नि भयो होला भन्दै बिदा हुन चाहेँ। Tata, bye bye, see you.